आज हाम्रो एकता छ, हाम्रो वडा निर्माण गरौँ, वडामा विकास गरौँ भन्ने हामी अभियानमा छौँ। त्यसको नेतृत्व वडा अध्यक्ष, वडा सरकार प्रमुख मानबहादुर रावतले गर्नुभएको छ र यसमा हाम्रो साथ र सहयोग छ। उहाँ 79 सालमा निर्वाचित भइसकेपछि हामीले यो वडामा केही परिवर्तन हुन्छ भन्ने अपेक्षा राखेकै थियौँ। त्यसै अनुसार चाहिँ उहाँले आफ्नो गतिलाई तीव्र बनाउँदै पनि लानुभयो। त्यो उहाँ एक्लै हिँड्नु भएन, आफ्नो नेकपा एमाले पार्टीलाई मात्र बोकेर हिँड्नु भएन, उहाँले सम्पूर्ण राजनैतिक दलहरूलाई काँधमा काँध मिलाएर वडाको समृद्धिको लागि, विकासको लागि अगाडि हिँड्नुभयो। त्यसको उदाहरण हामीले विगतदेखि उहाँले गर्नुभएका विकास निर्माणका कामहरूलाई जुन किसिमले अगाडि बढाइरहनु भएको छ त्योबाट चाहिँ प्रमाणित भएको छ। चाहे यहाँ पार्क निर्माण होस्, श्रीमणि पार्क निर्माणदेखि लिएर यहाँ बर्खामा बबैमा समस्या आइसकेपछि उहाँको उपस्थिति सम्पूर्ण वडावासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई हातेमालो गर्दै लगेर विकास निर्माणमा समस्यामा सहभागी गराउने उहाँको एउटा संस्कृति, त्यस प्रकारको उहाँको व्यवहारले गर्दाखेरि यो वडा अलिकति पहिचान निर्माण गर्न सफल भएको छ। यसमा चाहिँ उहाँको एउटा सानैदेखि एउटा उहाँको कमिटमेन्ट भनौँ, प्रतिबद्धता गर्ने व्यवहार, त्यसले गर्दाखेरि पनि आज उहाँ सफल हुनुभएको छ र हामी 11 नम्बर वडामा छौँ। यो बाटो त्यति बेला मात्रै मेरो दिमागमा भनौँ अथवा हाम्रो दिमागमा आएको थियो जुन बेला उहाँको 79 सालको प्रचार प्रसारको अभियान हामीले सरस्वती टोलबाट गरेका थियौँ। त्यही बाटो जहाँ हामीले शिलान्यास गरेका थियौँ, त्यही बाटोको छेउबाट हामीले चाहिँ त्यो प्रचार प्रसारको, वडाको प्रचार प्रसारको अभियान सुरुवात गरेका थियौँ। र त्यो बेला चाहिँ सबै आमा बुवा दिदीबहिनी दाजुभाइहरूले भन्नुभएको थियो, हेर्नुहोस् मान्यज्यू, यो बाटोबाट हामी हिँड्नुपर्छ, यो बाटो चाहिँ यस्तो समस्या छ, हामी यहाँ डुब्छौँ भनेर कुरा गर्दाखेरि मैले भनेको थिएँ, मैले सकेसम्म, हामीले सकेसम्म हाम्रै सरकार हुँदाखेरि यो बाटो निर्माणको लागि पहल गर्नेछु, मेरो तर्फबाट पनि पहल हुनेछ, प्रयास हुनेछ भन्ने मेरो प्रतिबद्धता थियो। त्यसै अनुसार वडा अध्यक्षले एउटा पहल गर्नुभयो, घचघच्याउनु भयो, हामी केन्द्रमा खुब लाग्यौँ, यो त ओहो, यो त प्रतिबद्धता व्यक्त गरेर आएको बाटो, आवश्यकता छ, गाउँवासीलाई आवश्यकता हो। हामीले कुनै व्यक्तिको लोकप्रियताको लागि योजना ल्याएको होइन, यो कुनै आफ्नो नाम माथि गराउनलाई अथवा चाहिँ ओहो भनेर छाती फुलाउनलाई होइन, यो गाउँवासीको आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले चाहिँ गाउँवासीको चाहना अनुसार, आवश्यकता अनुसार यो बाटो निर्माणको लागि तपाईँहरूकै आवाजलाई त्यहाँ पुर्याएर प्रयास गरेको हो। त्यस कारणले तपाईँहरू सबैको यसमा चाहिँ साथ सहयोग छ। तपाईँहरूको साथ सहयोग नभएको भए हामीले वडा पनि विजय प्राप्त गर्ने थिएनौँ, हामीले प्रयास पनि गर्दैन थियौँ होला, अनि सायद बाटो पनि बन्दैन थियो होला। त्यसकारण तपाईँहरूले घचघच्याउँदा यहाँको आमा बुवा दिदीबहिनी दाजुभाइहरूको आवश्यकतालाई हेरेर, गाउँको आवश्यकतालाई हेरेर, यहाँको विकासको आवश्यकतालाई हेरेर मात्रै हामीले चाहिँ तपाईँहरूलाई केन्द्रमा राखे, तपाईँहरूलाई शिरमा राखेर हामीले यो काम गरेको हो। त्यस अर्थमा पनि यो वडावासीहरूलाई बधाई छ। यो सरस्वती टोलदेखि लिएर हामी पहिला त अमरदीप टोलमा थियौँ, त्यसपछि हामी सरस्वती टोलमा आयौँ, त्यसपछि हामी नमुना टोलमा आयौँ, अनि ठुलो गाउँ चौधरी टोलमा आयौँ, प्रगतिशील टोलमा आयौँ। सबै टोलमा अमरदीपमा चिया खुवाउनु भयो, त्यसपछि हामीलाई सरस्वती टोलमा हामीलाई स्वागत गर्नुभयो, नमुना टोलमा हामीलाई चाहिँ नि बिहानको नास्ता खाजा हाम्रो अर्ग्यानिक ढिक्री खुवाउनु भयो, यस्तो किसिमले सत्कार गर्नुभयो। हामी आइसकेपछि प्रगतिशील टोलमा चाहिँ नि हामीलाई दही खुवाउनु भयो, माला लाएर स्वागत गर्नुभयो। आमा बुवा दिदीबहिनी दाजुभाइहरूको अनुहारमा बाटो भनेको विकास हो कि विकास भनेको बाटो, विकास भनेको बाटो हो। बाटो आउँदाखेरि नै उहाँहरूको अनुहारमा जुन किसिमको खुसी, हर्ष, स्वागत तपाईँहरूले जसरी गर्नुभयो, कोटी कोटी नमन छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। हामी तपाईँहरूबाट टाढा जानै सक्दैनौँ, तपाईँहरूको साथमा हामी छौँ। हामीले गर्छौँ भनेपछि गरेर देखाएका कामहरू पनि छन्। यहाँ वडा नम्बर 11 मा त राम्रा काम भएका छन्, अन्य वडाहरूमा पनि नगरपालिकामा निराशा छैन, यहाँ राम्रो छ। एकैचोटि सबै आवश्यकताहरू पूर्ति गर्न सकिँदैन, सीमित स्रोत र साधन छ। साधन र स्रोत धेरै भइदिएको भए, यहाँ धेरै राजस्व उठेको भए वडाहरूले अझ धेरै रकम चाहिँ नि प्राप्त गर्नुहुन्थ्यो विकास निर्माणका लागि।
त्यस कारणले गर्दा जे जति उहाँहरूले प्राप्त गर्नुभएको छ, नगरपालिकाले समस्याका बावजुद पनि जे जति प्राप्त गरेको छ त्यसलाई सबैलाई समानुपातिक ढङ्गले डिस्ट्रिब्युसन गरेर, वितरण गरेर उहाँहरूले पनि गरिरहनु भएको छ। अब यो बाटो तपाईँहरू हेर्नुहोस्, जहाँ चाहिँ नि यहाँ ढलान गरेर गरिएको छ, अब यो बाटो कहिल्यै पनि बिग्रिँदैन। अन्य तलको बाटोमा पनि केही समस्याहरू छन्, त्यो समस्या चाहिँ अब हामीले चाहिँ आउने वर्षहरूमा त्यसलाई तलतिर पनि नाला बनाएर जति बाँकी छ त्यसलाई हामीले फुलफिल गऱ्यौँ भने बाटो भत्किँदैन है। त्यस कारणले गर्दा थोरै मात्रै करिब करिब 3 करोड 50 लाख बजेटमा यति बाटो निर्माण भएको छ। यसले गर्दा तपाईँ हाम्रो सबैको अनुहारमा खुसी छाएको छ, हामीलाई हिँड्न सजिलो भएको छ। यस किसिमका कामहरू आउँदा दिनहरूमा हामी गर्दै जानेछौँ। तपाईँहरूको साथ सहयोगमै सँगै रहनेछौँ, सँगसँगै यात्रा गर्नेछौँ। विकास निर्माणले अझ गति लिनेछ। त्यसै अर्थमा पनि हामी सबै मिल्यौँ भने हाम्रो सबै एकताले मात्र सबै कुरा सम्भव हुन्छ है। हामीले भोट माग्दाखेरि हामीले विभिन्न राजनैतिक एजेन्डाहरू लिएर जान्छौँ, तर विकास निर्माणमा हामी एक हुनपर्छ। विकास निर्माणको काममा हामी सबै काँधमा काँध जोडेर जानुपर्ने हुन्छ। त्यसैले हामीले, हाम्रो नेताले, हाम्रो वडा सरकार प्रमुखले कहिले पनि पक्षपातपूर्ण व्यवहार गर्नुभएको छैन। सम्पूर्ण राजनीतिक दलहरूप्रति आस्था राख्नेहरूप्रति समभाव राख्नु भएको छ, समदूरी निर्माण गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको विकास निर्माण सम्भव भएको छ। तपाईँहरू हातमा हात मिलाएर, काँधमा काँध मिलाएर वडाको विकासको लागि एकजुट हुनुभएको छ। यसमा चाहिँ नेतृत्व गर्ने व्यक्तिकै चाहिँ नि अहम भूमिका रहन्छ। वडा सरकार प्रमुख मानबहादुर रावतजीले वडा नम्बर 11 को लागि आहा काम गर्नुभएको छ। सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरौँ। आउँदा दिनहरूमा पनि अझ राम्रो गर्दै जानुहोस्। अझै चाहिँ जनताको मन मनमा बस्नुभएकै छ, जनताको चाहना अनुसार विकास निर्माण गर्दै जानुहुनेछ। यहाँलाई धेरै धेरै शुभकामना छ र धेरै धेरै बधाई छ।